मेरो
फाइनल्ली हाम्रो रेखा म्यामको फ्यानहरूले चाहिँ फोटो खिच्दै बनेपाको होइन, हाम्रो फोटोग्राफर यहाँ बनेपाकै फोटोग्राफर। म रेखा म्यामलाई कुरिरहेको छु, वेटिङ गरिरहेको छ हामी चाहिँ अब उता जानको लागि। हेलो म्याम, उहाँ चाहिँ वेटिङमा
आज हामी कहाँ जाँदैछौँ?
सुकुटे बिच बानेश्वरमा।
अहिले हामी कहाँ छौँ? ओके, अब जाउँ।
अहिले एकछिन एकछिन पख्नु, म खाना खान्छु है, मलाई भोक लाग्छ, मैले केही खाएकै छैन, केही खाऊँ न है, भोक लाग्यो क्या।
किन? ओके ओके ओके, तपाईँ खानु, म चाहिँ एकदम फुल भएर आएको छु। सो गाइज, हेर्दै गर्नुहोला यो हाम्रो सर्ट एन्ड स्विट भिडियो होइन। यहाँ त मास्क लगाउनु मिल्छ नि होइन, फेरि नचिन्दा पनि त्यस्तो हुन्छ कि मास्क लगाएपछि चाहिँ नि, त्यही भएर मलाई मास्क लाउनु मन लाग्दैन कि लिपस्टिकहरू यस्तो देखिन्छ। अनि त्यस पछाडि आज चाहिँ हाम्रो आजको यात्रा रहेको छ सुकुटे बिच। अनि हामी चाहिँ त्यहाँ गएर भिडियोहरू बनाउँछौँ। अनि हामी आज थोरै सर्ट एन्ड स्विट भ्लग गर्छौँ। अनि त्यो भएर चाहिँ अहिले चाहिँ निरज सरलाई धेरै भोक लाग्यो अरे। अनि सो हामी चाहिँ यहाँ बानेश्वरको एभरेस्ट मण्डलीमा उहाँले चिकन फ्राई राइस खाँदै हुनुहुन्छ। मैले चाहिँ घरमा आफ्नै हातले बनाएको डम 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 मुछेर खाएर आएको। अनि त्यसपछि उहाँ खाँदै हुनुहुन्छ। अनि मेरो यहाँ थोरै थोरै पिम्पल्स आइरहेछ क्या आज। यस्तो पिम्पल्स के अरे, हामी पहिला पहिला चाहिँ होइन यस्तो पिम्पल्सहरू आयो भने हामी के भन्थ्यौँ भने मलाई को केटाले मन पराएछ त्यही भएर पिम्पल्स आयो भन्थ्यो होइन। अनि साथीहरूको पनि आयो भने तँलाई कोही केटाले मन पराएछ पिम्पल्स आयो तेरो भन्थ्यौँ कि। सो तपाईँहरू को को त्यस्तो भन्नुहुन्थ्यो सानोमा, प्लिज कमेन्टमा लेखेर छोड्नु ल। हामी चाहिँ त्यही भन्थ्यो नि, मक्ख हुन्थ्यो कि। सो सर मलाई अहिले भर्खरै आयो कि कसले मन परायो होला है?
क्यामेराले।
हो म त बोलाउँथेँ सानो हुन्थ्यो। ल छिटो खाना जान्छौँ अब। ओके, अब मैले सक्नै लाग्नु भएको छ, हामी सक्ने बित्तिकै यहाँदेखि हामी मुभ हुन्छौँ। म धेरै बोल्दिनँ यहाँ चाहिँ, तपाईँहरूलाई हामी अलिकति अहिले रोडको दृश्यहरू देखाउँछु। ओ my God, अगाडि हेर्नु न एकजना आन्टी, मलाई पनि कस्तो चलाउनु मन लागेको बाइक। वाउ, यसरी लेडीहरूले बाइक हाकेको देख्दा चाहिँ ओ my God, साँच्चै नै ओ my God हुन्छ मलाई। ओ my God, मलाई बाइक चाहिँ चलाउनु मन लाग्छ तर डर लाग्छ होइन, तर पनि म बिस्तारै चाहिँ चलाउने छु एकदमै, त्यो चाहिँ मेरो ड्रिम हो। अहिले चाहिँ हामी तिनकुनेमा छौँ, किनभने अलिअलि जाम छ। अनि जाममा नपरी त फेरि खाएकै पच्दैन हामी काठमाडौँवासीलाई। अनि जाम नहुने कुनै त्यस्तो रोड छैन, सबैलाई थाहा भएकै कुरा हो कि कसो sir?
Yes, you are absolutely right.
यो चाहिँ रोड रहेको छ। अनि रोडमाथि हाम्रो स्कुटर रहेको छ। स्कुटरमाथि निरज सर, निरज सरको पछाडि रेखा राई, रेखा राईको बिचमा मेरो ब्याग, अनि हाम्रो अगाडि लाउरे गाडी। अब लाउरे बोयफ्रेन्ड छैन, लाउरे गाडी चाहिँ पाएँ मैले। अब त चिसो बढ्न थाल्यो यतातिर आएपछि हो।
यो हाई स्पिड यति नै हो क्या, हाई स्पिड चाहिँ यति हो क्या।
के अरे सर? मलाई अब चाहिँ एकदमै स्पिड कम पनि गर्नु, मजाले जाउँ। अनि एकदमै यतातिर ओ my God, कस्तो कस्तो गरे आएको गाडी। अघि यहाँ पुल रहेको छ अनि पुलमा धेरैजना युवा युवतीहरू हुनुहुन्छ, अब कपाल पनि हुनुहुन्छ होला सायद। अब चाहिँ हामी एकछिन भिडियो अफ गर्छौँ अनि तपाईँलाई अलिकति राम्रो ठाउँमा आएपछि फेरि तपाईँलाई भिडियोमा त्यहाँको दृश्य देखाउनेछौँ है त। हामी बनेपा आइपुग्यौँ। अनि हामी चाहिँ बनेपामा अब यहाँ एउटा बर्गर हाउस छ अरे, अनि बर्गर हाउसमा जाने कुरा भयो। कसलाई? निरज सरले भर्खरको भर्खरै ठाउँको ठाउँ बनेपाको खुल्ला रोडमा स्कुटरमाथि बसिरहेकी एक महिलालाई जिस्काएर बिचरी महिलालाई लज्जित बनाएकी छिन्।
बहुत गरेको छ,
एउटा महिलालाई पछाडि राखेर अर्को महिला जिस्काउन तपाईँलाई कसरी आँट आयो निरज सर?
याद आयो होइन, आड आयो भन्नु न,
त्यही त कसरी आँट आयो भनेको?
किनभने रेखा पछाडि छ नि त, त्यो भएर।
भनेपछि रेखा राई पछाडि हुँदा जे पनि बोल्दा हुन्छ त्यस्तो आँट है निरज सर। हामी केटीहरूलाई पनि, मलाई चाहिँ त्यो पहिला फिल हुन्थ्यो, अहिले त ड्याम केयर त्यस्तो मतलब लाग्दैन। पहिला पहिला चाहिँ स्कुलले
केटीले त त्यस्तै हुन्छ क्यारे, हामीलाई केटाले हेरेन भने जिस्काएन भने होइन, ल किन जिस्काएन किन हेरेन जस्तो फिल हुने के। अनि अहिले चाहिँ जिस्कायो भने चाहिँ रिस उठ्ने के। बर्गर हाउसमा, ओके, हामी चाहिँ बर्गर हाउसमा गएर दुई तिनवटा फोटो क्लिक गर्नेछौँ किनभने मेमोरीको लागि।
फोटो भनेको चाहिँ एउटा मेमोरी हो क्या। तपाईँ कुनै जुनै पनि ठाउँमा जानुभएको छ भने अब केही त्यहाँको केही कुराहरू अब हुँदैन होला, तपाईँले त खानुभएको कुराहरू त याद हुँदैन होला, तर पनि एउटा त्यहाँको फोटो लिएर आउनुभयो भने म यो ठाउँमा गएको थिएँ भन्ने कुरा हुन्छ। यस्तो फोटो भनेको चाहिँ सम्झनाको लागि लिने कुरा हो।
लभर हो कि म फोटो क्रेजी हो कि, अनि मलाई फोटो धेरै खिच्नुपर्छ, अनि पोस्ट पनि म धेरै गर्छु। पोस्ट किन धेरै गर्छु भने मेमोरी फुलहरू हुन थाल्छ, अनि फोनमा धेरै पेन्डिङ भएपछि मलाई पुरानो फोटोहरू पोस्ट गर्न मन लाग्दैन कि, त्यही भएर जतिखेर खिच्नु त्यतिखेर पोस्ट गरिहाल्छु। मेरो बानी त्यस्तै छ। आइपुगेको छौँ। अनि हाम्रो यता निरज सर हाम्रो झऱ्यो क्यामेरा स्ट्यान्ड झराएँ मैले। अनि निरज सर रिसाउनुहुन्छ बेला बेलामा। This is the burger house. Banepa है, बनेपा होइन सर, यो बनेपाको बर्गर हाउस। अनि हामी भित्र जान्छौँ, भित्र गएपछि हामी के के कुराकानी गर्छौँ। Okay, this is the burger house Banepa. अनि हामी कता बस्छौँ?
रेखा म्याम अब राम्रो गर्न खोज्दै हुनुहुन्छ होइन। हामी बर्गर हाउसमा आइसकेको छ। सो
राम्री होइन कस्तो यो बाटोमा त मास्क पनि यस्तो बनाइदिएको छ कि। ओके, अनि हामी चाहिँ अहिले बनेपामा आइपुगेको छौँ र अनि बनेपादेखि चाहिँ एकदमै धुलो बढी हुँदो रहेछ कि यहाँ चाहिँ। हुन त जहाँ पनि धुलो हुन्छ र पनि आफ्नो त आफूले केयर गर्नुपर्छ। सो यसको लागि चाहिँ मैले स्क्यापहरू लाएर आफ्नो कपालहरू चाहिँ के अरे सेभ गरिसकेँ। अनि मास्क चाहिँ यति धुलो हुँदो रहेछ होइन, यो धुलो भइसक्यो मास्क, अब एक्स्ट्रा मास्क पनि मैले लिएन, थाहा थिएन बाटो यस्तो छ भनेर। अनि एकदमै अहिले चाहिँ हामी बर्गर हाउसमा छौँ, यहाँ थोरै के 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 खान्छौँ अनि त्यसपछि यहाँबाट हामी मुभ हुन्छौँ, तपाईँलाई त्यहाँ देखाउने नै छौँ, भिडियोहरू हेर्दै गर्नु होला। हस्, मास्क देखिरहँदाखेरि चाहिँ मलाई के बोल्न मन लाग्यो कि, किनभने अहिलेको त बरु सबै कुरा छोडेर हिँड्ला मान्छे, यो चाहिँ छोडेर हिँड्न सक्दैन नि त होइन। किनभने कुनै यस्तो यस्तो भइसक्यो कि मास्क पनि होइन, बनेपाको धुलोले। कुनै जमाना यस्तो थियो कि मास्कलाई हामी यति धेरै हेला गरिन्थ्यो कि त्यो टाइममा मास्क पनि त्यति युज गरिँदैन थियो कि। अनि मास्क कतिखेर युज गरिन्थ्यो भने हामीलाई कोही आफन्तले देख्ला कि होइन, अनि कोहीसँग लुक्नु पऱ्यो भने अनि मास्कको युज हुन्थ्यो। अनि स्क्यापरले मुख छोपेर हिँड्ने गर्थ्यौँ त्यो टाइममा चाहिँ। अनि त्यतिखेर चाहिँ के भन्थ्यो मान्छेको सेन्स कस्तो हुन्थ्यो भने मास्कले मुख छोपेर हिँड्यो, स्क्यापरले मुख ढाकेर हिँड्यो भने चाहिँ यसले के नराम्रो काम गर्यो होला, त्यही भएर लुकी लुकी हिँडिरहेछ, मुख छोपेर हिँडिरहेछ भन्ने थियो नि त। तर अहिले त मास्क लाएन भने के अरे सजाय हुने के, त्यही भएर यो मास्कलाई त्यो टाइममा हेला गरिन्थ्यो नि त। त्यही भएर बिचरा मास्कलाई पनि एकदमै अन्याय भएको थियो कि अत्याचार भएको थियो। त्यही भएर अहिले चाहिँ कोरोना भनेर आएर चाहिँ मास्कको यति आवश्यकता भएको छ कि मास्क बिना कोही हिँड्नै सक्दैन। त्यो भएर चाहिँ जे कुरालाई पनि हेला गर्नु हुँदैन रहेछ कि सबै कुराको टाइम आउँदो रहेछ। मास्कको त टाइम आयो, अनि हट लेमनको पनि टाइम आयो। यो चाहिँ मेरो फेभरेट हो। ओके, अब हामी एकछिन हट लेमन खान्छौँ है।
फाइनल्ली हाम्रो रेखा म्यामको फ्यानहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। So now she is going to take a photo बनेपाको मेमोरीको लागि होइन। Look at her pose.
Okay, हामी चाहिँ burger हाउसको बनेपाको बर्गर हाउसको हट लेमन खाएर एकदमै हट हट भएर अब चाहिँ अघि चाहिँ एकदमै कुल भइरहेको थियो कि रोडमा होइन, अब चाहिँ हट लेमन खाएर हट भएर चाहिँ अब म र निरज सर रफ्तारमा सुकुटे बिचको यात्रा जारी राख्नेछौँ।
Burger हाउसबाट अघि कोल भएको थियो, अब हट भएर अब निस्किने होइन।
हामी सुकुटे जान्छौँ। कस्तो साटो धुलिखेल। र हामी सुकुटे गएर खै के गर्छौँ त्यही थाहा हुन्छ। अनि के चोक? बनेपा चोक? धुली अहिले मैले कस्तो भने, योबाट मेरो घर जाने बाटो हो, यहाँबाट मेरो घर जानुपर्छ। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। यस्तो तर फेरि स्कुल आयो भने फेरि मलाई गाली नगर्नुहोस्। मायालुको याद आयो, नभएको मायालुहरू। के त? त्यो पनि याद छ तपाईँलाई? म त फेरि थाहै छैन। यो बाटो फर्स्ट टाइम जस्तो लाग्यो। खोइ के सुन न, यो बाटो नि मेरो घरको जाने बाटो होइन र? अहिले छुटेको हो? राम्रो छ, मेरो कहाँ हो त? मेरो गाई बाटो उदयपुर सिन्धुली हुँदै जान्छ। अहिलेको बाटो है त? ओके।
ओ हरियो वन नेपालको धन। त्यो मान्छे टर्निङ छ नि त, अगाडि आउँदैछ छैन भने यस्तो हेलमेट बनाएको यस्तो गरेर चाहिँ क्या फन्नी देखेको कस्तो होला त। मेरो साथमा नलानु न, मेरो सर कस्तो होला, यस्तो हुन्छ कि गर्नुहुन्छ। दोलालघाट आइपुग्यो। अनि यो पुल रहेको छ। आऊ बाटो क्या डेन्जर रहेछ कि, खाल्टा खुल्टो खाल्टा खुल्टो। सिमले
मुटु दुखिरहेछ, मुटु दुखिरहेछ।
मुटु दुखिरहेछ मेरो त, अघि कस्तो मुटु चिसो भएको थियो। यो नयाँ रोड जस्तो छ नि है, दामी रहेछ नि त। के राजमार्ग? केदारी? कोदारी कोदारी कोदारी। ओहो, हामी कोदारी राजमार्गको रोडमा छौँ। कहाँ? लाइना? चाइना भनेर चाहिँ म लाइना भनेको छु नि। ओके, हामी चाइना जाँदैछौँ।
तर यस्तो गर्नुहुन्छ नि कस्तो होला? त्यस्तो नहेर्नु, focus on your drive. आमा खाल्टोमा झन्डै गएको यार, म त्यतिकै त डराउँदिनँ नि।
सुकुटे
ला अब के भन्ने?
सुकुटे सुकुटे फाइनली।
Finally we reach.
फेरि भन्दैन नभन्ने मान्छेलाई के देखाउनु। पर्यटकीय नगरी सुकुटेमा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद, thank you. हामीले फाइनली खाडी चौरमा आएका छौँ।
खाडाको चौरमा।
यस गाइस, फाइनली अहिले चाहिँ म खाडी चौरमा आएको छु, आइपुगिसकेको छु। खाडी चौर सिन्धुपाल्चोकको बजारमा छु र म यहाँ आउनुको विशेष कारण एक व्यक्ति हुनुहुन्छ। सो उहाँ व्यक्तिलाई नै हामी भेट्नु भनेर यहाँसम्म आएको हौँ। र मैले खबर पाएअनुसार चाहिँ उहाँको यही बजारभित्र पसल छ अरे। यस्तो लागेको छ मलाई, यहाँभित्र पसल थाहा छैन तर हुनुहुन्छ होला सायद।
हुनुहुन्छ भन्ने सुनेको
म हाई भन्छु, उहाँको रियाक्सन कस्तो हुन्छ, सो हेर्दै जाउँ है त।
नानी चाइनिज साडी।
सायद यही पसल होला I guess. Hello, नमस्ते नमस्ते अविनाशजी, तपाईँलाई भेट्न त धेरै गाह्रो भयो। हामी काठमाडौँदेखि खोज्दै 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 तपाईँलाई पक्रिन आएको हामी। तपाईँ यति राम्रो मान्छे यहाँ यस्तो ठाउँमा लुकेर बस्नु भएन नि त। सो यति राम्रो मान्छे सँगसँगै एकदमै राम्रो राम्रो हुन्छ नि एउटा सन्देशमूलक भिडियोहरू दिइरहनु भएको छ। सो त्यो कुरामा चाहिँ एकदमै मलाई खुसी लागेको कुरा। सो तपाईँलाई चाहिँ मैले हाम्रो सरको थ्रुबाट चाहिँ खोज्दै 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 हामी आउँदाखेरि
कस्तो लाग्यो?
एकदम रमाइलो, म त सक भइरहेको छु क्या।
really thank you so much.
हजुर।
र यो तपाईँको पसल रहेको छ है। ओके, सो हामी तपाईँको पसलको पनि थोरै देखाइदिनु होला। यति राम्रो मान्छेले आफ्नै नेपालमा एउटा बिजनेस पनि गर्नुभएको छ, साथसाथमा आफ्नो कलालाई पनि अगाडि बढाइरहनु भएको छ। सो यस्तो चाहिँ हरेक नेपाली युवाहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो युवाहरू चाहिँ के छ भने विदेशमै सबै कुरा छ, बाहिरै छ, नेपालमा केही छैन भन्ने खालको सोच बनाएर चाहिँ धेरै खर्च गरेर धेरै पढेर हुन्छ नि बाहिर गएर बस्नुहुन्छ कि। सो यस्तो यस्तो युवा हुन्छ नि हिरोभन्दा कम छैन होइन। हामी उहाँको बारेमा त फाल्टै इन्टरभ्यूमा कुरा गर्ने नै छौँ र अहिले चाहिँ हामी उहाँको बिजनेसको बारेमा अलिकति एकदमै खुसी लाग्यो मलाई, किनभने म पनि एउटा युवाहरू चाहिँ आफूमा सक्षम हुनुपर्छ भन्ने खालको फिल बनाउँछु कि त्यो सोच हुन्छ।
कारणले गर्दा चाहिँ एउटा युवा
इभन अझै हामी जस्तो नारी होइन, तपाईँहरू जस्तो युवाहरूले चाहिँ आफ्नै देशको माटोमा के बिजनेस गरेर बस्नु भएको छ, अरू युवालाई पनि मोटिभेट हुन्छ कि पनि आफ्नै देशमा सकेसम्मको केही सानोतिनो बिजनेस सुरु गर्नुभयो भने एकदमै राम्रो हुन्छ।
तपाईँहरू हो क्या त।
आफ्नो माटो भनेको माटो हुन्छ। हुन त विदेश पनि सबैजना आफ्नो बाध्यताले जानु परेको हुन्छ, विदेश नजानै भन्नु खोजेको होइन, तर पनि राम्रो यो हुन्छ कि आफ्नै देशमा पनि के गर्न सकिन्छ। खुसी लाग्यो तपाईँको पसलमा आएँ। अनि हामी चाहिँ एकदमै उहाँको भिडियोहरू हेरिरहेको हुन्थ्यौँ कि, अनि हाम्रो सरको थ्रुबाट चाहिँ यो ठाउँमा अरे त्यो ठाउँमा घर अरे भनेर उहाँले कुरा गरिरहनु भएको थियो र उहाँले चाहिँ भन्नुभएको थियो ल उहाँ आउँछु भनेर, तर मैले चाहिँ भनेको थिइनँ उहाँलाई म आउँछु भनेर। सो उहाँलाई चाहिँ अलिकति सरप्राइज दिउँ भनेर चाहिँ होइन, किनभने यस्तो राम्रो राम्रो कलाहरू चाहिँ लुकेर बस्नु हुँदैन जस्तो लाग्छ। राम्रो कुरालाई चाहिँ स्थान दिनुपर्छ जस्तो लाग्छ, किनभने नराम्रो कुराको गन्ध धेरै फैलिन्छ कि राम्रो कुरा उहाँको चाहिँ अलिकति कलालाई चाहिँ नदेखेको हो कि दर्शकमाझ नआएको हो कि भनेर चाहिँ मैले, हुन त म त्यस्तो मैले गरेर कसैको पनि लाइफ त बन्नु सक्दैन होला, तर पनि मेरो साइडबाट जे सक्छु त्यो भनेर चाहिँ अलिकति उहाँको भिडियो खिच्छु भनेर चाहिँ यहाँसम्म दुःख गरेर आएको छु।
हुँदैन कि कुराहरूलाई
सो हामी यो तपाईँले उहाँको पसल देखिहाल्नु नै भयो। सो उहाँको फाल्टै हामी इन्टरभ्यू पनि राख्नेछौँ, सो हेर्दै गर्नु।